नमस्कार, म नगर पार्षद विष्णु मल्ल। हजुरहरूलाई आज एउटा मुख्य न्युज लिएर आएको छु। त्यो चाहिँ के हो भनेदेखिको जति पनि वृद्ध भत्ता पाउनेहरू हुनुहुन्छ नगरपालिकाबाट, यो डिएम अफिसको होइन, खालि नगरपालिकाको मात्रै हो, राम्रोसँगले बुझ्नुहोला। हाम्रो नगरपालिकाबाट जम्मा 1000 जना वृद्धहरूले यो वृद्ध भत्ता पाउँदैछन्। अनि ती 1000 जना मध्ये अहिलेसम्म पनि 202 जनाले चाहिँ नगरपालिकासँग सम्पर्क गरेर यो डिजिटाइज गर्न आउनु भएको छैन। हामीले तपाईँहरूलाई कति जानकारी दिने चेष्टा गर्दा पनि कतिपय कारणले तपाईँ आउन सक्नु भएको छैन होला। तर अब यो यसको म्याद सकिसक्यो र आउने 2 दिनभित्रमा, सोमबार अनि मङ्गलबारभित्रमा तपाईँहरू जसरी पनि नगरपालिकामा आएर हामीलाई सम्पर्क गरेर यो तपाईँहरूको जुन चाहिँ पुरानो फर्म्सहरू छ त्यो लिएर डिजिटाइज गर्न पर्नेछ। यदि नगरेको खण्डमा तपाईँहरूको नाम यदि रद्द भयो भने नगरपालिका जिम्मेवार हुने छैन। अनि यो वृद्धहरूको परिवारले पनि यो राम्ररी सुनिराख्नुहोस्। यदि कोही पनि व्यक्ति हिँड्न नसक्ने अवस्थामा छ, बाहिर छ भनेदेखिलाई, यदि कोही साह्रै बिरामी छ भने हाम्रो यहाँबाट अफिसर्सहरू गएर उहाँ नै तपाईँहरूको डिजिटाइज गरिदिनु हुनेछ तपाईँको घरमा नै। तर त्यसको लागि तपाईँहरूले आफ्नो फोन नम्बर, आफ्नो ठेगाना हामीलाई दिन पर्नेछ। यदि कोही बाहिर हुनुहुन्छ भने त्यसको लागि पनि हामीले तपाईँहरूले झट्टै आएर जानकारी दिनुपर्नेछ। म फेरि पनि तपाईँहरूलाई भन्दैछु, सोमबार अनि मङ्गलबार, आउने सोमबार अनि मङ्गलबारभित्रमा तपाईँहरू जसरी पनि आएर हामीसँग सम्पर्क गर्नुहोला। अनि दोस्रो एउटा सूचना चाहिँ के छ भनेदेखिलाई, अहिले हाम्रो ट्रेड लाइसेन्स, नगरपालिकाबाट दिइने ट्रेड लाइसेन्स अनलाइन भएको छ। त्यसले गर्दा धेरैलाई सुविधा पनि भएको छ। तर यसमा के छ भनेदेखिको तपाईँहरूले साइबरतिरबाट या आफ्नै कम्प्युटर प्रिन्टरसम्म त हजुरले निकाल्नु हुँदैछ, तर त्यसलाई त्यो जुन चाहिँ तपाईँहरूले अनलाइन निकाल्नुहुन्छ त्यो जबसम्म त्यो फर्मलाई, त्यो ट्रेड लाइसेन्सलाई तपाईँहरूले ल्याएर यहाँनिर हाम्रो नगरपालिकाको सही छाप भएको छैन भनेदेखिको त्यसको त्यो भ्यालिड हुने छैन। त्यस कारणले तपाईँहरूले साइबरबाट अथवा आफैले पनि अनलाइनबाट ट्रेड लाइसेन्स निकाल्नु भयो भने चाहिँ तपाईँहरू नगरपालिकामा आएर त्यसमा सिल अनि हाम्रो जो अधिकारी हुनुहुन्छ जसलाई चाहिँ हामीले यो जिम्मा दिएको छौँ उहाँको सही र छाप नभएसम्म त्यो भ्यालिड हुने छैन। त्यस कारणले त्यसको लागि पनि हजुरहरू ट्रेड लाइसेन्स हुनेहरू यहाँ सम्पर्क गर्नुहोला। धन्यवाद।
जुन चाहिँ ट्रेड लाइसेन्स चाहिँ अब जतिजनाले अहिलेसम्म निकालिसक्यो नि उहाँहरू पनि आउनु पर्ने हो कि?
पर्दैन, जो चाहिँ हाम्रो यहाँबाट नै निकाल्नु भएको छ नगरपालिकाबाटै, उहाँहरू चाहिँ आउन पर्दैन। तर जतिले अनलाइन निकाल्नु भएको छ,
जस्तै अब धेरैले पनि अनलाइन अघिबाटै निकालिसकेका छन्, उहाँहरू चाहिँ आउनै पर्ने हुन्छ कि?
हजुर, जसले चाहिँ यहाँको सिल लगाएको छैन नगरपालिकाको, उहाँहरू चाहिँ आउनै पर्ने हुन्छ।
नगरपालिकाको सिल लाउनु चाहिँ अनिवार्य हुन्छ।
सिल लाउन चाहिँ अनिवार्य छ। हजुर
कहिलेसम्म यसको म्यादहरू टाइम टेबलहरू तपाईँहरूले कुनै यसको तय गर्नुहुन्छ?
हजुर, यो महिनाभित्रमा आइदिए चाहिँ राम्रो हुने थियो। हजुर हजुर,
भित्रमा चाहिँ आएर चाहिँ यो ट्रेड लाइसेन्सलाई मात्रै।
ट्रेड लाइसेन्सलाई मात्रै हो। हजुर
अच्छा, अघि तपाईँले जुन चाहिँ पेन्सनहरू कुरा गर्नुहुँदै, कस्ता व्यक्तिहरूले चाहिँ म्युनिसिपालिटीबाट चाहिँ यो सहुलियत पाइरहेको छ?
हजुर, सहुलियत यस्तो विशेष त अब हामीले बिपिएल फ्यामिलिज हेर्छौँ, बिलो पभर्टी लाइन होइन, उहाँहरू, अनि यो सिनियर सिटिजन हुन पर्यो, 60 साल क्रस गरेको हुन पर्यो। ती व्यक्तिहरूलाई चाहिँ अब हाम्रो त विशेष गरिकन हाम्रो नगर पार्षद पार्षदिकाहरूले नै यस्तो व्यक्तिहरू छानेर हामीलाई नाम दिएको हुन्छ नगरपालिकालाई, जसको अलिकति आर्थिक अवस्था कमजोर छ, वृद्ध छन्, उहाँहरूको नाम चाहिँ दिएको हुन्छ।